नमस्कार। यो कमेन्ट अथवा प्रश्न हेर्नु त, एनएलओ लङ टाइमको लागि कस्तो हुन्छ? यो प्रश्न एकदमै धेरैजनाले सोध्नुहुन्छ। मैले त्यहाँ हेरेँ, त्यो भर्खरै कमेन्ट गरेको भए पनि अलरेडी त्यहाँ कति 3-4वटा लाइक त आइसकेको छ। किन भन्दाखेरि त्यो धेरैको प्रश्न हुन्छ। एनएलओ नेप्सेकै सबभन्दा सस्तो अथवा आम्दानीको आधारमा सबभन्दा सस्तो स्टक हो, त्यही भएर धेरैले सोध्नु स्वाभाविकै हो। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँहरूले यो एनएलओको विषयमा चाहिँ हेर्दै नहेर्नु, सम्झिनै छोडिदिनु अहिलेलाई। त्यसको कारण के हो भने एनएलओ एकदमै लो क्याप, अनि यसमा केही सर्टेन मान्छेहरूको हातमा मात्रै त्यो सेयर छ, उनीहरूले त्यो बेच्न नै ल्याउँदैनन्, त्यही भएर चाहिँ त्यो कहिले बढ्दैन क्या। जस्तो बेच्न आउनु हो भने त त्यो सर्किट 15-15% सर्किट हानेर त्यो माथि पुगिहाल्थ्यो नि त्यति राम्रो कम्पनी। अनि त्यो कोही कोही बेला तपाईँले देख्नुभयो भने ट्रान्जेक्सन भएको देख्नुहुन्छ, त्यो पनि मलाई लाग्छ त्यो भएकै सेयरहरूले मिलेर यसो उनीहरूले पनि त्यो अर्काले खाइदिन्छ भन्ने डरले, नत्र भने त उनीहरूले मिलेर बढाउँदै बढाउँदै कमसेकम आफैसित राखे पनि त्यो पारिवारिक धेरै छन् र उनीहरूले चाहिँ एउटा सदस्यले अर्को सदस्यको नाममा किनबेच गरेर त्यो भनौँ न सर्किट लाउँदै 4,000, 5,000, 10,000, 20,000, 50,000 पुर्याउन सक्थ्यो नि त त्यसलाई। तर डर के हुन्छ भने त्यो कि त त्यो थुप्रै कुरा मिलाउनु पर्यो, यहाँ बटको प्रयोग भन्छन् के के तपाईँले सुन्नु, सरी बटको प्रयोग भन्छन्, तपाईँले सुन्नुभएकै होला। अब त्यस्तो के गर्नु पर्यो, नत्र भने चाहिँ त्यो अर्डर हाल्दाखेरि अर्कोले खाइदिन सक्छ क्या। त्यही भएर त्यो रिस्क भएकोले गर्दाखेरि त्यो भाउ बढाउन खरिद बिक्रीमा ल्याउँदैनन्। अरूमा त तपाईँले भाउ बढाउन खरिद बिक्रीमा ल्याएको देख्नुहुन्छ नि त, 300मा सुरु भएको सेयर प्राइस त बढ्दै बढ्दै जान्छ त 4-5 हजार, किनभने त्यसमा चाहिँ अब धेरै किताहरू हुन्छ अनि ठिकै छ बढाउन म सेक्रिफाइस गर्छु भनेर अनि अर्को बेचेर फेरि निकालौँला भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो कम्पनी हो, लङ टर्म लङ लाइफ जहिले राख्दा पनि हुने हो, तर कुनै हालतमा पनि पाइँदैन। त्यसले गर्दा त्यसमा हामी चासो नराखौँ। अझ कसैले त के भन्नुहुन्छ, मैले कति अर्डर हालिसकेँ कहिले आउँदैन भन्नुहुन्छ, सप्लाईमै हुँदैन नि त त्यो बुझ्नु होला। सो एनएलओलाई चाहिँ हामी कसैले पनि आजदेखि, मैले पनि सुरुमा धेरै वर्ष पहिले एनएलओ चाहिँ किन्न पाए हुन्थ्यो भने अर्डर हाल्थेँ क्या, अब त्यो के एउटा रहर जस्तो मात्रै। त्यही भएर एनएलओलाई चाहिँ बिर्सेर त्योभन्दा राम्रा त छैनन् भन्नुपर्छ, तर अरू पनि राम्रा कम्पनी छन्, त्यतापट्टि हामी फोकस गर्न सक्छौँ। धेरै धेरै धन्यवाद, अर्को भिडियोमा भेट्छु है त।